नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र तपाईँहरूको मायाले नै यो फेरि अन्तिम हाम्रो जुन बिदाईको है, हाम्रो सर म्याडमहरूलाई हामीले फेयरवेल दिएको थियौँ है, त्यसको अन्तिम भाग प्रस्तुत गरिरहेको छु। यहाँ चाहिँ हाम्रो साथी निर्मला साथीको हस्बेन्डले चाहिँ म्याडमहरू र सरहरूलाई सम्मान दिइराख्नु भएको छ है, खदा लाएर। र उहाँहरू एकदमै राम्रो हुनुहुन्थ्यो सर साथै म्याडमहरू। र उहाँहरूलाई है एउटा भुलिनु नसक्ने हाम्रो यो प्रेमको है एउटा यो चिन्हारी भनौँ, एउटा सम्झना भनौँ है, त्यो मैले यो भिडियोद्वारा क्याप्चर गरेँ है। र उहाँहरूलाई चाहिँ अब हाम्रो परी साथीले चाहिँ एरेन्ज गरिरहेको छ, के गर्ने कसो गर्ने भन्ने है। यो अन्तिम भाग हो। तपाईँले फर्स्ट र सेकेन्डको त हेर्नुभयो होला, यदि हेर्नु भएको छैन भने फर्स्ट सेकेन्डको पनि हेरेर इन्जोय लिनु होला है। र अब जतिजनाले पनि हेर्नु हुँदैछ है, सेयर पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट चाहिँ गर्नु नबिर्सिदिनु होला। अन्त सब गर्नुभएको छ भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर है बेल आइकन दबाउनु भयो भने हाम्रो यस्तै यस्तै कतिवटा प्रोग्रामहरू है र कतिवटा के केहरू तपाईँले देख्दै जानुहुन्छ, सहयोग पनि हुनेछ। र हाम्रो सरलाई चाहिँ मायाको चिनारी है हाम्रो रिना बहिनीको हात बाहुलीबाट प्रदान गरियो। र यहाँ हाम्रो अविरल साथीको हातबाट हाम्रो बबिता म्याडमलाई है, र यहाँ हाम्रो सङ्गीता साथीको हातबाट हाम्रो चाइनिका म्याडमलाई है एउटा मायाको चिनो है हामीले सम्मान एउटा हाम्रो आइसिडिएस वर्कर हेल्परको तर्फबाट है उहाँहरूलाई एउटा सम्मानजनक एउटा चिनारी है उहाँहरूलाई दिनुभयो। र उहाँहरूको यहाँ हाम्रो एकजना वर्कर साथी निर्मलाको छोरीले चाहिँ म्याडमहरूलाई एकदम मन परेको अरे है, म्याडम सरहरूलाई, उहाँहरूलाई पनि एउटा चिनारी दिनुभयो है। र नानीहरूसम्मले पनि उहाँहरूलाई माया गर्ने चाहिँ कस्तो चाहिँ थियो होला उहाँहरूको व्यवहार भन्ने कुरो चाहिँ यतिवटा झल्किन्छ है। किन भन्दाखेरि अब जसले मायाले काम अराउँछ है, जसले मायाले अब सम्झाउँछ, मायाले सिकाउँछ, त्यो कहिले पनि भुल्नु सक्दैन कसैले पनि है। एक दिन त छोडेर जाने, एक दिन त बिदाई हुने कुरो हो नि त। त्यसले गर्दाखेरि चाहिँ सबैलाई एकनासले माया गरेर एकनासले सबलाई उयो गर्यो भने चाहिँ यस्तो माया चाहिँ अब मरिन्जेलै पाउँछ भन्ने चाहिँ एउटा उदाहरण पनि आएको छ है। र हाम्रो साथीहरूले मग्न भएर हेरिरहेको छ, दुःख पनि लागिरहेको छ है। अब एक प्रकारले अब किन भन्दाखेरि हुनु त यही संसारमै हुनुहुन्छ होइन, जहाँ पनि हुनुहुन्छ भेटघाट त हुन्छ, र पनि सँगै काम गर्दा है, सँगै सिकाएको कतिवटा कुरोहरू उहाँहरूले उयो गरेको, त्यसले गर्दा हाम्रो सरलाई एउटा बोल्ने मौका दिनु हुँदाखेरि चाहिँ हाम्रो सर, हाम्रो स्टोर किपर सरले चाहिँ सबैलाई बताउनु हुँदैछ है। अब एकदमै राम्रो राम्रो कुराहरू उहाँले राख्नुभयो र भन्नुहुँदैछ है। र उहाँले पनि कहिले हामी अफिस जाँदा झर्को मान्नु हुँदैन थियो है। एकदमै हामीले सोधेको जवाब र उहाँ हामीले अफिसबाट पाउने जुन हाम्रो अब रेजिस्टरहरू भयो, जे पनि भयो, सरसामान एकदम राम्रोसँगले वितरण गरिदिनुहुन्थ्यो है। एकदमै राम्रो हुनुहुन्थ्यो सर। र अब हामीले उहाँको कुरा सुनेर कस्तो बोल्नु पनि कस्तो नसक्ने अवस्था भएको थियो र सबैलाई thank you दिनुभयो है मायाको चिनारीको लागि। र हाम्रो बबिता म्याडमको बोल्ने पालो आयो र बबिता म्याडमले चाहिँ माइकमा बोल्दिनँ, मेरो ठुलै स्वर छ, म यसरी भन्छु भनेर चाहिँ भन्नुभयो है। उहाँ पनि एकदमै राम्रो ट्यालेन्टेड है, एकदम स्मार्ट हाम्रो सुपरभाइजर म्याडम हुनुहुन्छ है। उहाँ चाहिँ खरसाङ जानुभएको छ। खरसाङको हाम्रो जतिजना पनि साथीहरू हुनुहुन्छ है, उहाँहरू एकदम लकी हुनुहुन्छ। किन भन्दा हाम्रो म्याडमहरू यति राम्रो राम्रो म्याडमहरू चाहिँ त्यहाँनिर अब है स्थानान्तर हुँदाखेरि चाहिँ उहाँहरू लकी हो अब है। किन भन्दा हाम्रो बबिता म्याडमको बोल्ने शैली, सिकाउने शैली एकदम राम्रो थियो है। र अब त्यहाँको साथीहरूले पनि हाम्रो बबिता म्याडमले सिकाएको है कतिवटा कामहरू गरेर चाहिँ प्रोजेक्टलाई अझै अगाडि बढाउनुहुन्छ, जसरी यहाँनिर उहाँले है त्यसरी गर्नुभएको थियो। र साथीहरू मग्न भएर दुःख पनि मानेर सबले सुनिराख्नु भएको छ उहाँको कुराहरूलाई। र उहाँले राम्रो राम्रो कुराहरू बताउनु भयो। अब यो सुकेको प्रोजेक्टमा चाहिँ एकदमै राम्रो गर्नु तिमीहरूले होइन, एकदमै राम्रोसँगले तिमीहरूले यो कामहरू गर्नु भन्ने कुराहरू राख्नुभयो। र अब एकदमै सबैजना खुसी पनि हुनुभयो, दुःख पनि लाग्यो होइन। र उहाँको कतिवटा म उकालो हिँड्दै यो भोइस ओभर गर्दैछु, किनभने ड्युटी जाँदा आउँदाको कुरा हो नि त। र म्याडमको कुराहरू भन्नु त शब्द नै पुग्दैन, यति राम्रो राम्रो कुराहरू गर्नुभयो है। यो भोइस ओभर गर्नुको कारण पनि म्युजिकले गर्दा अलिकति मलाई डिस्टर्ब भयो है। हाम्रो युट्युबमा चाहिँ यस्तो दुःख गरेर भिडियो हालेपछि कपिराइट लाग्यो भने डिलिट गर्नुपर्छ नि त। अन्त यो चाहिँ एउटा मेमोरी रहोस् भनेर चाहिँ मैले भोइस ओभर गर्दैछु है। र सबै साथीहरू मग्न भएर सुनिराख्नु भएको छ है। म्याडमले राम्रोसँगले आफ्नो कार्यहरूको विषयमा बताउँदै, खुसी पनि बनाउँदै, दुःखी पनि हुँदै, कस्तो लागिरहेको छ है आजको बिदाईको। स्याहाँ स्याहाँ हुँदै पनि बोल्दैछु र अलिकति दुःख पनि लाग्दैछ। यो कुराहरू सम्झेँ नि त, रिमाइन्ड भयो है कतिवटा कुरोहरू, त्यसले गर्दा अब स्याहाँ स्याहाँ पनि हुँदैछु र बोल्दा पनि कस्तो लाग्दैछ है, बिदाईको हो नि त। त्यहाँदेखिको चाहिँ अब बबिता म्याडमले एकदम राम्रो कुरा गरेर चाहिँ बस्नुभयो। अब त्यहाँदेखिको हाम्रो चाइनिका म्याडमको पालो आयो होइन। चाइनिका म्याडमसँग त अब धेरै नै हामीले काम गऱ्यौँ है। चाइनिका म्याडम आमा जस्तो प्रकारले हामीलाई माया गर्यो, दिदी, आफ्नो दिदी बहिनी जस्तो माया गरेर है यत्रो वर्ष हामीले उहाँसँग बितायौँ है। एकदमै राम्रो पलहरू कहिले नबिर्सिने है, एउटै घरको फ्यामिली जस्तो भएर उहाँले काम लगाउनुको तरिका पनि एकदमै राम्रो क्या, कहिले झर्को मान्नु भएन, कहिले रिसाउनु भएन, आफ्नो पर्सनल जिन्दगी कहिले पनि यता काममा लिएन है। र आफ्नो जस्तै पनि उयोलाई छोडेर आफ्नो हामीले फोन गर्दा जे गर्दा पनि झर्को कहिले नमानिकन हामीलाई सिकाउनुहुन्थ्यो, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो है। यस्तो राम्रो अब म्याडम हुनुहुन्थ्यो। र उहाँले बोल्दा बोल्दै हाम्रो साथी प्रेमिका उता फर्केर रुनु थाल्दा झन् अब हामीलाई पनि एक प्रकारको भकाना छुट्यो है। एकदमै हामीलाई कस्तो दुःख लाग्यो है। अब उहाँ अरू सबैजना रुनु थाल्यो होइन। अब हुन्छ नि, आँसु नआउने त त्यो दिन कसैलाई पनि थिएन है। यति साह्रो रोयौँ, यति साह्रो साथीभाइहरू पनि रुँदै है सुन्दै हुनुहुन्थ्यो। र म्याडमले पनि कति कुरो भन्नु पनि साह्रो पर्ने भइरहेको थियो है। र पनि उहाँको एउटा कर्तव्य हामीलाई सम्झाउने होइन, जति नै म टाढो गए तापनि तिमीहरूले काम राम्रो गर्नु होइन, एकदमै राम्रो काम गरेर प्रोजेक्टलाई अगाडि बढाउनु तिमीहरूले। अन्तखेरि यसमा अब जुनै सुपरभाइजर आयो भने पनि तिमीहरूले पनि जसरी हामीलाई माया गरेर तिमीहरूले यसरी उयो गरिरहेछौ, उनीहरूलाई पनि माया दिनु, यस्तो उस्तो भन्दै पुरा सम्झाउनु भयो होइन। र राम्रो काम गर्नु, कामै फर्स्ट पूजा चाहिँ तिमीहरूको काम हो र राम्रो काम गर्नु भन्ने कुराहरू बताउनु भयो। सबैजना रुँदै सुनिरहेको थियो होइन। अन्त हामी त उहाँहरूलाई त कहिले पनि भुल्नु सक्दैनौँ होइन। र सबैजना रुँदै आँसु थाम्नु सकेन कसैले पनि। मलाई कहिले त्यति आँसु नआउने मान्छेलाई पनि आँसु आयो है। र मैले पनि कस्तो मनमै कस्तो नराम्रो फिल भयो। घरिघरि मैले मेरो फेस पनि देखाउनु पर्ने हुन्छ है, र घरिघरि फेस पनि देखाउनै पर्छ। र यसरी अब रुको है, आफूलाई कस्तो लागेर चाहिँ म्याडमले सबलाई धन्यवाद दिँदै है, चिनारी, मायाको चिनारीलाई गर्दै अन्त हामीले लु अब बिदाईको गाना गाउने भन्ने भयो है। तपाईँले योभन्दा अगाडिकोमा गीत, हाम्रो गाना चाहिँ के थियो भन्ने कुराहरू तपाईँले देख्नुभएको थियो है। हामीले गाडीमा रिहर्सल गर्दै गएको थियौँ योभन्दा अगाडिको भिडियोमा। त्यसमा गीत यति अब मनमा छुने क्या, हामीले त्यो गीतलाई चाहिँ बनाएर है गएको थियौँ। तर त्यो इमोसनल कुराहरू है, हाम्रो कतिवटा दुःखले गर्दाखेरि म्याडमहरूलाई देखेपछि त हामी त त्यो गीत त बिचबिचमा त गाजागुजुक भयो है, अलिकति मिलेन। के गीत थियो भन्दा चाहिँ, के थियो भन्दाखेरि चाहिँ, नचाहेर पनि हजुरलाई बिदाई दिन परिरहेछ, नचाहेर पनि यस्तै बिदाईका गीतहरू गाइरहनु परेछ भन्ने गीत थियो कि। अन्त यति मजाको मिठो गीत है। अब त्यो चाहिँ बिदाईको है, एउटै आकाशमुनि रहेर पनि है। अब त्यो छुट्टिने भन्ने नाम त थिएन, तर कहाँबाट आयो छुट्टिने भन्ने नाम भन्ने अब एकदमै क्या हुन्छ नि, मर्ममा मनभित्र कतिजना त्यो गीतले रुयो पनि अरे होइन। म्याडमहरूलाई पनि कस्तो लाग्यो अरे यो गीतले होइन। अब कस्तो अब मनमा छुने गीत हाम्रो बिदाईको गीतले म्याडमहरूलाई पनि कस्तो भयो भनेर पछि भन्नुहुँदै थियो है। र यहाँ साथीहरू पनि दुःख लाग्यो अरे, यो गीत त एकदम मजाको रहेछ र राम्रोसँगले रच्नुभएछ, गाइरहेछौँ भन्दा झन् कस्तो दुःख लाग्यो अरे है। अन्तखेरि मेरो साथी प्रेमिकाले चाहिँ यो चाहिँ यस्तो प्रकारले गाउन भनेर चाहिँ हामीलाई प्रोत्साहन दिनुभएको है। र एकजना चाहिँ हुनुपर्छ होइन। यसरी हामीलाई साथीभाइले यसरी उयो गरेर सबै सबैलाई नै अब समेटेर जसले चाहिँ यो भिडियो गरिदियो है, मैले भिडियो गर्नु साथीलाई दिइरहेको थिएँ, नानीलाई दिइरहेको थिएँ। अन्त उहाँहरूले चाहिँ मजाले भिडियो गरिदिनु भएछ है। र हामीले गाइरहेको छौँ। हामीले त म्याडमलाई हेर्दै पनि नहेरौँ है, किनभने हेऱ्यो भने झन् हामीलाई आँसु आउँछ र हामी गीत गाउनु सक्दैनौँ भनेको थियो। मोबाइलमा चाहिँ किन हेरेको भन्दा मोबाइलमा चाहिँ फेरि चेक गरिदिनु आउनुभयो है, किनभने साउन्डै राम्रो आएन भनेर कि, त्यो माइकमा साउन्ड राम्रो आएन भनेर चाहिँ आएर चेक गरिदिनु हुँदैछ है। चेक गरेर जानुभयो। त्यहाँदेखि मैले चाहिँ अलिकति ठुलो स्वर चाहिँ प्रेमिकाको छ, प्रेमिकालाई अलिक उयो गरौँ न भनेर चाहिँ फेरि त्यसले रचेको पनि हो होइन। र राम्रो अब एउटा बिदाईको है। अन्त हामीले चाहिँ मोबाइलमा प्रतिमाले चाहिँ खातामा लेखेर सबैले एउटा वाट्सएप ग्रुपमा हालिदिएको थियो है। र सबले मोबाइलमा हेरिरहेछ, म चाहिँ भर्बली दिइरहेको छु है। तर म चाहिँ त्यति त आएन, र पनि बिचमा हाम्रो अलिकति उयो भएर पनि केही छैन, अब राम्रै भयो है। योभन्दा फर्स्टको हामीले गाडीमा गाउँदै गएको बिदाईको गीत तपाईँले सुन्नुभएको छ है। कतिले सुन्नुभएको छैन भने चाहिँ योभन्दा अगाडिको भिडियोमा गएर हेर्नुहोला। यो गीत चाहिँ कस्तो मर्म है, एउटा मनमा छुने गीत भएको थियो भन्ने चाहिँ तपाईँहरूलाई पनि लाग्छ होला है। र अब साथीभाइहरू सबैजना एकदम सुन्दै मग्न भएर सुनिरहेको है, आफ्नो आफ्नो उयसमा साथीभाइहरू कतिजना नाच्नेमा पनि थियो, कति गाउनेमा थियो है, यस्तैहरू। अन्तखेरि यी साथीहरू मजाले गाइरहेको छ। हाम्रो पुबुङपट्टिको चाहिँ हामी यति थियौँ है। पुबुङपट्टिकोले चाहिँ यो अब हामी जिपी पुलुदुङ भए तापनि जग्गा चाहिँ भिन्दै भिन्दै हुन्छ नि त होइन। अन्त त्यस्तो प्रकारले गऱ्यौँ। र हाम्रो पुबुङपट्टिबाट चाहिँ हाम्रो अर्पणा पनि अब यसरी वेशभूषा, तपाईँले नेपाली वेशभूषा लगाएको रहेछ भन्नुहुँदै होला होइन। उहाँ चाहिँ नाच्नेको पनि छ नि त, नाच्ने प्रोग्राम पनि छ उहाँको चाहिँ कि, त्यसले गर्दाखेरि चाहिँ नाच्ने भनेर अब एउटा हुन्छ नि त, एउटा बिदाईमा होइन, रोएर मात्रै हुँदैन। हामीले बिगाऱ्यौँ है म्याडम अलिकति है, अलिकति हाम्रो कस्तो भयो भन्दा म्याडमले राम्रो भयो, मलाई त आँसु आयो भनेर उहाँले थप्पडी पनि मार्नुभयो है। अन्तखेरि एकदमै उयो गरेर त्यहाँदेखि हामीले ल अब नानी एकजना हाम्रै वर्कर, हाम्रो साथी है को नानी चाहिँ अब नाच्ने भनेर चाहिँ तर्खर हुँदैछ है। अन्त नाच्ने भन्दाखेरि चाहिँ यो घरिघरि नेटवर्क चाहिँ नहुँदा चाहिँ अलिकति प्रब्लम पनि भएको थियो है। र यहाँ चाहिँ अब सबैजनाले नानी नाच्दैछ, सबले हेरिरहेछ है, इन्जोय गरिरहेको छ, रमाइलो भइरहेको छ है। अब म्याडमहरूले एउटा दुःख मात्रै नभएर सुख पनि हो नि त, सुख र दुःख अब जीवनको साथी हो भनेर म हर पहिलामा भन्छु है। सुख पनि हुन्छ, दुःख पनि हुन्छ, तर दुःखलाई भुलेर सुखमा जिउनु चाहिँ जिन्दगी हो नि त। एक दिन एक बारको जिन्दगी हो, यसरी हाँसखेल गर्दै रमाइलो गर्दै होइन जिउने चाहिँ जिन्दगी हो। अब यो जुनी खै कुनी पाउँछ कि पाउँदैन है। अन्त अब अर्को जुनी भनेर भन्छौँ, अर्को जुनी हामीले कहिले पाउने त्यो थाहा छैन। साथीभाइले पनि इन्जोय लिँदै एकदम ला हौ भएन नि, नेटवर्क गयो भनेर फेरि सबैजना वल्ला परेर हेरिरहेको छ है। त्यहाँदेखि फेरि नाच्नु थाल्यो। त्यहाँदेखि नाचेर एकदम रमाइलो गर्दै नानी एकदम क्युट है, एकदमै राम्रो नानी, मजाले नाच्यो है। अब यहाँ हाम्रो उमा साथीहरू, यहाँ हामी घरिघरि मैले फेस पनि देखाउनुपर्छ नि त युट्युबलाई चाहिँ। उनीहरूले फेरि है यो त एउटा अरूले बनाएर पठाएको भिडियोमा चाहिँ हामीले हाल्नु मिल्दैन, फेरि युट्युबमा चाहिँ आफ्नो फेस पनि खोज्छ है, र युट्युबरको फेस खोज्छ रहेछ र फेस देखाउनु पर्दो रहेछ भन्ने चाहिँ अब यस्तो हुन्छ। अन्त यहाँ अर्को नानी पनि नाच्यो है, हाम्रो उमाको छोरी होइन, हाम्रो साथी उमाको साथी चाहिँ, ए छोरी चाहिँ यसरी यस्तो मिठो डान्स थियो। अब यो गीतहरू हाल्नु पाएको भए त एकदमै राम्रो हुन्थ्यो, तपाईँहरूले देख्थ्यो सुन्थ्यो है। गीतमा झन् दामी हुन्छ नि त।
अन्त तर अब यो गीत चाहिँ अब युट्युबको चाहिँ भाइरस हो। अब यति मजाले भिडियो बनाएर दुःख गरेर मैले हालेको हुन्छु, कपिराइट लाग्यो भने त बर्बाद हुन्छ है। यो स्विट मेमोरिज हो नि त एउटा, पछिसम्म हामी बुढाबुढी भयौँ या त हामी नै यो संसारमा रहेनौँ भने पनि एउटा यो चिन्हारी रहन्छ, हामी यस्तो गर्थ्यौँ, यस्तो थियौँ भन्ने है। र आउने पिँढीहरूले पनि यस्तो सिकोस् कि जसमा कि हामीलाई सिकाउने गुरुहरू कतै जाँदा होस् है, चाहे जे होस्, त्यति बेला एउटा सम्मान यसरी गर्नुपर्छ भन्ने चाहिँ एउटा हामीले यो एउटा सिकाएको पनि हो है। र सिक्नु पनि पर्छ, आउने पिँढीहरूलाई पनि बताउँदै जानुपर्छ है। किन भन्दाखेरि मान्छेको जुनीमा एउटा कृतज्ञता भन्ने चाहिँ हुनुपर्छ मान्छेलाई है। कृतज्ञता नै छैन भने त त्यो जिन्दगी नै केही होइन है। र साथीभाइमा पनि त्यही हो, साथीभाइमा पनि एउटा कृतज्ञता भन्ने हुनुपर्छ, जेमा पनि हुनुपर्छ, आमा बाउमा होस्, दाजुभाइमा होस्, इष्टमित्रमा होस्, जेमा पनि एउटा है कृतज्ञता चाहिँ हामीले जनाउनुपर्छ है। र बताउनुपर्छ, के गर्नुपर्छ एउटा भनेर चाहिँ बताउनुपर्छ। र साथीभाइहरू मग्न भएर एकदम इन्जोय लिएर चाहिँ यहाँनिर चाहिँ एउटा चराको गुड जस्तो हुन्छ नि, त्यो उता ह्याप्पी ल्यान्डमा थियो है, त्यो चाहिँ एकदमै फोटोहरू खिच्नुको लागि राम्रो हुँदो रहेछ, सिनेरी है मजाको देख्दो रहेछ नि त, त्यो पनि थियो है। र हामीले यसरी इन्जोय गर्दै गरिरहेको छौँ है। नानी चाहिँ एकदम मजाले नाच्दैछ। मैले यो एडिट गरेर अलिक छोटो बनाऊँ कि भने होइन, फेरि यस्तो सोचेँ होइन, यो नानीहरू त पछि हामी जत्रो ठुल्ठुलो भयो भने त उनीहरूले हेरोस् न, हाम्रो आमाको साथीहरूले यसरी भिडियो बनाउँथेछ, यसरी म नाचेको थिएछु भनेर हेरोस् न भनेर चाहिँ मैले यो गीतहरूलाई चाहिँ काटिनँ है। किनभने अब हाम्रो साथीको नानीहरूको यो एउटा प्रतियोगिता एकदमै राम्रो है, पर्फर्मेन्स हो नि त, उहाँहरूको यो उत्साह हो। यत्रो अब सानोदेखि नै यसरी सिकेको चाहिँ राम्रो हो नि त हर कुरो है। त्यसले गर्दा चाहिँ यसरी मजाले गर्दैछ हो, अन्त मजाले गर्दैछ, नाच्दैछ, यस्तै हो। अन्तखेरि नाच्दै अरूलाई पनि इन्जोय लिइरहेको, अरूले पनि इन्जोय लिइरहेको दिन चाहिँ त्यो दिन अलिअलि उयो थियो कि धुम्बो धुम्बो थियो, त्यसले गर्दा चाहिँ हामी अलिक बस्नु सक्यौँ। घाम लागेको भए चाहिँ साह्रो पर्थ्यो, किनभने हामीले लुगाहरू यस्तो मोटो मोटो लाएर गएको थियौँ कि जाडो चिसो हुन्छ होला, पानी पर्दैछ भनेर, तर खासमा चाहिँ त्यहाँ चाहिँ गरमै रहेछ है। अन्त त्यसले गर्दाखेरि यसरी अब म्याडमहरूलाई पनि सोध्दैछ, अब अलिअलि चियाहरू खाँदै गरौँ हो, चिया खाँदै हेरौँ भन्ने सल्लाहहरू हुँदैछ है। र यसरी अब बात पनि गर्दै गर्दै अन्त बातहरू पनि गर्दै है, नानी एकदम मजाले नाच्दैछ होइन, नानीहरू नाच्दै उयो गर्दैछ, अन्त रमाइलो अब मजा मान्दैछ सबैजना होइन। लु अब चियापानी पनि गर्दै गर्नुपर्छ है, चियाहरू पनि खाँदै गर्नुपर्छ भन्दै है सरसल्लाह पनि हुँदैछ। नानी एकदम मजाले नाच्दैछ। मैले गीत चाहिँ काटेकै हो है, गीत काट्दाखेरि चाहिँ के हुन्छ भन्दा कपिराइट लाग्दैन नि त। अन्त डान्स चाहिँ हेरिराख्नुहोस्, कति मजाले उसले उयो गर्दैछ है। अन्त मैले डान्स चाहिँ नकाटिदिएको है नानीहरूको एकदम राम्रोसँगले। त्यहाँदेखि लास्टमा मेरो साथी है अर्पणा अब नाच्नु थाल्यो है, उसले नेपाली डान्स, नेपाली गीतमा होइन, गीत चाहिँ मैले अब काट्नै परेको छ। मलाई यति दुःख लागिरहेछ है, गीतको अब बोल साह्रो राम्रो गीत थियो होइन। त्यो गीतमा अब हाम्रो साथी अर्पणा एकदम मजाले नाच्छ र उसले अब नाचेर मनोरञ्जन गराउँदैछ है। अब जसमा कि अब एउटा रुएर मात्रै हुँदैन नि त होइन, रुएर उयो भएर मात्रै हुँदैन, यो चाहिँ एउटा सम्झना पनि रहोस् भनेर लास्टमा उसको गीत चाहिँ रोकियो है, त्यो नेटवर्क नभएर। फेरि चल्यो, अन्त फेरि अब त्यस्तै हुँदैछ नेटवर्कको प्रब्लम है। र यसरी नाच्दै है इन्जोय गराउँदैछ र एकदमै घरिघरि नेटवर्क प्रब्लम भएर चाहिँ बिचरालाई डिस्टर्ब पुरा भयो है। र पनि मैले यो डिस्टर्ब भएर पनि मैले त्यो चाहिँ नकाटौँ न त डान्स चाहिँ हो, गीत काटे पनि डान्स चाहिँ नकाटौँ, किनभने अब बोल्नुपर्छ नि त यसरी बोलेर होइन सबैको होइन। एकदमै राम्रो हाम्रो साथी होइन, हामी पुबुङ एरियाबाट चाहिँ यसरी गीत र यसरी बिदाईको गाना लिएर आएको थियौँ है। र अब गीत चाहिँ म यो चाहिँ एउटा सर्ट भिडियोमा चाहिँ कुन गीत थियो भन्ने चाहिँ म हाल्छु होइन। र एकदमै राम्रोसँगले फेरि यहाँ एकजना भाइ हुनुहुन्थ्यो है पुलुङदुङको, उहाँ भाइले चाहिँ एकदम मिठो स्वरमा गाउनु हुँदो रहेछ कि, यति मिठो स्वरमा गाउनु हुँदो रहेछ। मैले भोइस ओभर गर्नु कर लाग्यो है यसमा पनि। अन्त यहाँ हाम्रो अफिसमै काम गर्नुहुन्छ यहाँ है हाम्रो साथी, र अफिसमै काम गर्नुहुन्छ। उहाँले पनि यति मजाले उयो गर्नुभयो है, गीतहरू मजाको उयो गाउनु भएको थियो। यो त भोइस ओभर नगरे पनि हुन्थ्यो, तर यसमा बिचमा काटेर चाहिँ भोइस ओभर त्यो जुन काट्दाखेरि चाहिँ मिल्दैन रहेछ क्या। अन्तखेरि मैले कोसिस गरेको थिएँ, ट्राई गरिहेरेको थिएँ, भरे त हुँदैन रहेछ। सबै नै फेरि जुन भोइस ओभर गरेको पनि सबै उयो हुँदो रहेछ है। र एकदमै राम्रोसँगले उहाँले है एउटा मजाले उयो गर्नुभयो। अन्त चियापानी खाँदै है, चियाहरू खाँदै यसरी बात भइरहेको थियो, रमाइलो गरिरहेको थियौँ होइन। एकदमै मजाले रमाइलो भइरहेको छ, खाँदै हेर्दै गर्दै बसिरहेको छौँ होइन। र हाम्रो एकजना साथी पनि यहाँनिर अफिसमै, सबैजना अफिसमा काम गर्नेहरू क्या हुन्छ नि, अफिसमा पनि काम गर्ने, यता फिल्डमा पनि काम गर्ने, त्यस्तै हाम्रो साथीभाइहरू सबैजना मिलेर फेयरवेल मनाउँदैछौँ है। अन्त दिन चाहिँ यस्तो भइरहेछ है भनेर आकाशमा पनि देखाउँदैछु। ला पानी पर्छ के हो भन्ने पनि छ, तर त्यस्तो भए तापनि तातो चाहिँ तातो क्या, भित्र चाहिँ एकदमै तातो खालके। अन्त उसले चाहिँ गीतहरू गाइरहेछ, हाम्रो साथीभाइहरू खाँदै इन्जोय लिइरहेको छ होइन, जुसहरू खाँदै, नानीहरूले पनि इन्जोय लिइरहेको छ खाँदै। म पनि एकछिन लु नि त म पनि खाँदै भनेर एकजना साथीलाई लु तिमीले भिडियो गरिदिँदै गर है, म चाहिँ एकछिन यहाँनिर म पनि यसो के खान्छु भनेर जुसहरू खानु गएँ होइन। यसो जुसहरू खाँदै, यस्तो स्न्याक्सहरू खाँदै गरिँदैछौँ हामीले। अन्त साथीभाइले भिडियो पनि गर्दैछ होइन। र अब कानले त सुन्छ नि त, मुखले खाए तापनि भन्दै केटीले हँसाउँदै होइन, कानले सुन्दै मजाको थियो होइन। मैले डल्लै चाहिँ उयो गर्नु सकिनँ है, किन भन्दाखेरि अब त्यहाँनिर उयो कपिराइट लाग्ने डर है। अब यो मात्रै भोइस ओभर गर्दिनँ, उहाँको यति राम्रो गीतलाई चाहिँ म उयो गर्छु भनेर सोचेको थिएँ, तर त्यो गर्ने हुँदाखेरि चाहिँ के भयो भने मैले डबल गर्नु पर्यो कि भोइस ओभर चाहिँ यता त्यो कट गरेर गर्दाखेरि हुँदैन रहेछ है। त्यो चाहिँ अब मिलाउनु सकेको छुइनँ अलिकति, त्यो मिलाउने कोसिस गर्छु है म बिचमा, किनभने अहिले चाहिँ मैले यो गर्नु सकिनँ, मैले दुईपल्ट भइसक्यो नि त। बिचमा मैले कट गरेर चाहिँ उहाँको चाहिँ भोइस निकालेको थिएँ, फेरि मैले चेक गर्दाखेरि त फेरि त्यो उयो नै हुँदो रहेछ है। अब कति ट्राई गर्दैछु होइन, म अब भर्खर त्यो भोइस ओभर गर्ने है मैले सिक्दैछु। र उहाँको गीत चाहिँ यति मिठो थियो अब, र पनि मैले चाहिँ यो काटिनँ, किन भन्दाखेरि उहाँले राम्रो गाउनु भएको थियो। म पछि उहाँको सर्टमा चाहिँ म हाल्नेछु है, कुन गाउनु भएको थियो भनेर। र एकदमै मिल्ने मिल्ने साथी ऊ अब उयोले उमालाई त जोस पनि चलेछ त्यो गीतमा है, नाच्नुपर्छ हौ भनेर भन्दैछ, लु नाचौँ न हौ भने, लु नाचौँ न त भनेर म पनि नाचिदिँदैछु है। अब क्या गाउनेलाई मजा आउँछ नि, किनभने अब मिठो गाना गाइरहेको हुँदाखेरि होइन, हामीले एउटा इन्ट्रेस्ट देखाउनुपर्छ। कलाकारको लागि चाहिँ थप्पडी र डान्स हो नि त। जहाँ पनि कलाकारहरूले गाउँदैछ गर्दैछ भने थप्पडी मारिदिनु, नाचिदिनु गऱ्यो भने एकदमै आफूलाई पनि जोस चल्छ क्या। अब त्यो चाहिँ एकदमै मैले पनि अनुभव गरेको कुरा हो र मजा लाग्छ। अन्त यसरी गाउँदै यसो गर्दैछु होइन, र मजा लाग्दैछ खाँदै पनि यसरी है। अन्त उमाको चाहिँ झर्छ है त्यो उयो भनेर लास्टमा सक्यो। त्यहाँदेखि एकजना साथी फेरि नाच्नु है, कस्तो राम्रो गीतमा नाचेको थियो यति मजाले है। र मैले यो पनि काटिनँ, किन भन्दाखेरि यो पनि म काट्दिनँ, किनभने यति मजाले मिहिनेत गरेर गरेको थियो है गीत, यति मजाको नेपाली गीत थियो। तर म के गर्नु है, मैले काट्नु कर लाग्यो। म यो सबै सर्ट भिडियोमा हाल्छु है, सर्ट भिडियोमा चाहिँ लाग्छ कि लाग्दैन त्यो चाहिँ थाहा छैन, तर युट्युब भनेपछि त युट्युबमै हुन्छ है। गीतको बोल पनि मलाई थाहा थियो, मैले बिर्सेछु। अन्त साथीहरू पनि इन्जोय लिँदैछ थप्पडी मार्दै है, सबले हेर्दैछ रमाइलो गर्दै है, मजाले नाचेको थियो राम्रो राम्रो गीत। अब गीतै लाउनु पाएको भए त यति राम्रो हुन्थ्यो नि, तर के गर्नु है, त्यो दिनको दिन चाहिँ अब एउटा एकदमै स्मरणीय है, एकदमै सम्झिरहने। र परीले पनि पर बसेर थप्पडी मारिरहेको थियो है। मलाई त लागेको थियो पुलुदुङ जिपीमा अब साथीभाइहरू कस्तो होला के होला, हामी त घुम जिपीमा यति मजाको अब साथीहरू होइन, मिलनसार, अब एकदमै कोहीलाई कसैले नछुट्याउने एकदमै राम्रो साथीभाइ थियो होइन। र त्यो साथीभाइलाई छोडेर म पुलुदुङ जिपीमा आउनु पर्यो र पुलुदुङ जिपीमा चाहिँ कस्तो होला नि साथीहरू भनेर मलाई त्यस्तो सोचाइ थियो, किनभने देखेको मात्रै होइन, हामी देखादेख चाहिँ भएको थियो, यसरी बसेर हामीले इन्जोयहरू लिएको थियौँ र अब यसरी इन्जोयहरू लिँदा ओर्दा त माया बस्छ होइन, चिनाजाना हुन्छ र एकअर्काको कुरा बुझ्छौँ र राम्रो लाग्यो। अब सबैजना मिल्ने नै लाग्यो होइन, राम्रो खालके नै लाग्यो, एकदमै सबैजना ट्यालेन्ट भएको होइन, सबैजनाले पुलुदुङको साथीहरूले पनि यति मजाले खातिरदार गरेको, उहाँहरूले यति साह्रो खटेर होइन, उहाँहरूले यति मजाले अर्गनाइज गरेको थियो हाम्रो साथीभाइ निर्मला साथीहरू होइन। त्यहाँनिर अरू अरू साथीहरू सबै ना पुलुदुङको जतिजना पनि छ होइन, सबै साथीहरू एकदमै राम्रो लाग्यो। अन्त मिल्ने मिल्ने नै लाग्यो र खुसी पनि लाग्यो। हामी त पहिला सोचेको थियौँ यत्रो वर्ष अब है, 18 वर्ष म घुममा गरेर, घुममा बसेको र घुमको साथीहरूसँग त हामी त अब एउटा फ्यामिली जस्तै घरमा दुःख सुख बाँड्ने हर कुरो खालके थियौँ नि त। अन्त ला पुलुदुङ जिपीमा आएको छौँ, पुलुदुङ जिपीमा आएको 1 वर्ष भयो होइन, 1 वर्ष भयो यो जिपीमा आएको। र यहाँको साथीहरू चाहिँ कस्तो होला के होला, बाहिर बाहिर हाई हेलो मात्रै गरेको होइन, खास अब हामी यसरी बातचित गरेर यसरी सँगै बसेर खाएको थिएन होइन, यसरी बातचित पनि भएको थिएन, गफसफ भएको थिएन, अफिसमा भेट्यो एकछिन हाई हेलो गर्यो त्यति हो। तर आज त यो प्रोग्राममा त्यति मजाले होइन ऊ साथी नाच्दै सबलाई इन्जोय गराइरहेको छ। अन्त मैले चाहिँ मेरो आफ्नो भावना पनि पोखिरहेको छु है, अब के कस्तो भएको थियो अनुभवहरू कुराहरू, किनभने यो भिडियोद्वारा नै सबैलाई म बताइदिएको होइन। अब किनभने घुम जिपीको चाहिँ अब भुलिनु नसक्ने साथीभाइ छ नि त, यहाँको पनि त्यस्तै रहेछ भनेर चाहिँ मलाई पनि खुसी लाग्यो क्या। साथीभाइहरू मिल्ने मिल्ने, एकदम हँसिलो हँसिलो अब हुन्छ नि साथीभाइहरू, त्यस्तो खालके भेटेर चाहिँ मलाई खुसी लाग्यो हो। र अर्पणालाई पनि त्यस्तै भयो होला होइन। अब त्यस्तै म र अर्पणा चाहिँ अब घुम जिपीबाट आएको हो नि त। अन्त अगाडि नेपालीमा नाच्ने साथी र म चाहिँ यो पुलुदुङ जिपीमा आएको चाहिँ 1 वर्ष भयो होइन। र साथीहरू एकदम मिल्ने मिल्ने, अब पुबुङको त पहिलादेखि नै मिल्ने हो होइन, आफ्नै गाउँको आफ्नै जग्गाको। तर यता पुलुदुङ साइडको चाहिँ हामी त्यति उयो भएको थिएन, यस्तै मिटिङ सिटिङमा अलिअलि के केमा भेट्थ्यो होइन। अब सेक्टर मिटिङतिर के केतिर अब रिपोर्टहरू बुझाउँदा ओर्दा भेट्थ्यो, तर फेरि अब सुपरभाइजरहरू अलग अलग भएकोले गर्दा हत्तपत्त सबै चाहिँ भेट हुँदैन होइन। तर आज चाहिँ यसरी भेट भएर अब मजाले गफटफ गरेर यसरी इन्जोय लिएर मजाले नाच्दैछ साथी होइन। त्यसरी अब इन्जोय लिएर हाँसी खुसी गर्दै खाँदै बोल्दै हिँड्दा त अब थाहा हुँदो रहेछ क्या, साथीभाइहरू राम्रो रहेछ, एकदम दिल खुलेर एकदम उयो गर्ने खालको साथीभाइ हामी जस्तै भन्ने लाग्यो होइन। र राम्रो लाग्यो, अब साथीभाइहरू पनि राम्रो लाग्यो, बिचराहरू पुरा खटेर एकदम राम्रोसँगले हामीलाई है इन्जोय गरायो, इन्जोय पनि गऱ्यौँ यस्तै प्रकारले। अन्त मजाले साथी नाच्दै नेपाली गीतमा यति राम्रो नि, अब गीतै लाउनु पाएको भए त तपाईँहरूलाई यति तपाईँहरू पनि नाच्थ्यो होला अब यो गीतमा है। अरू अरू साथीहरू नाचेको पनि त्यस्तै गीतहरू यति मजा मजाको। अन्त प्रणिता पनि उता गएर अब हेर्दैछ होइन, भोइब्यो म त फोटो पो खिच्नु पऱ्यो भन्दै कसैले फोटो खिच्दैछ, कसैले भिडियो बनाउँदैछ। खाँदै लास्टमा हामी नाचौँ हौ, अब त नाच्नुपर्छ है, खाएर मात्रै हुँदैन भनेर चाहिँ सबजना उठ्यो है। उठेर नाच्नु थाल्यो। यहाँ कविता माइजूहरू पनि हो, यहाँनिर साथीहरू सबै सबै, अब जिनाहरू सबै नाच्नु थाल्यो। हाम्रो समिता अब उता मिरिकबाट आएको। अन्त त्यो भाइ, जो भाइले चाहिँ एकदम मजाले गाउनु हुँदोरहेछ, उहाँको भोइस चाहिँ मैले क्याप्चर गरेको थिएँ, तर त्यो हाल्दाखेरि चाहिँ मिलेन, यो भोइस ओभरै गर्नु पऱ्यो, किनभने कपिराइट लाग्ने डर लाग्यो है अरू म्युजिकमा। त्यसले गर्दाखेरि फेरि बिचमा भोइस ओभर गर्दै छोड्दै गर्नु मिल्दैन रहेछ हो। त्यसले गर्दा हाम्रो सबु साथीहरू सबै सबै नाच्दैछ। त्यो भाइ पनि एकदम है, भाइलाई पनि हामी खदा लाएर अब उयो गऱ्यो, किनभने उहाँहरूले सहयोग गर्नुभयो नि त। अन्त त्यसले गर्दा सबैजना ऊ नाच्दै इन्जोय लिँदैछ सबैजना, लु है नाचौँ है, रमाइलो गरौँ है भन्दै है, अब सक्नु सक्नु आँट्यो भन्दै। अनि यहाँ बडी पनि हुनुहुन्थ्यो होइन, त्यहाँ सायद त होमस्टेकै त्यहाँनिरकै हुनुहुन्छ होला सायद बडी, उहाँले पनि इन्जोय लिनुहुँदैछ, बुढी मान्छे है, एउटा बुढी मान्छेले इन्जोय लिएको कति राम्रो होइन। यसरी इन्जोय लिँदै सबैजना इन्जोय गर्दैछ। अन्त हाम्रो यहाँ ममता दिदीको छोराहरू पनि आइपुग्नु भएछ। लु उनीहरू गाउनु एकदम उत्सुकता रहेछ, लु गाइदिउँ न त यो प्रोग्राममा हामी पनि सुनमा सुगन्ध लगाएको जस्तै प्रकारले लु अब हामी पनि नाचिदिउँ, गीत गाइदिउँ भनेर उनीहरूले आफ्नो भोइसमा गीत गाउँदैछ। यो भोइसहरू मलाई हालिदिनु पुरा इच्छा थियो होइन, उहाँहरूको एकदम मिठो मिठो भोइस थियो, तर मैले त्यो क्याप्चर त गरेको थिएँ है, तर मैले युट्युबमा हाल्नु मिलेन, किन भन्दा कपिराइट लागिहाल्छ हो। म्युजिकहरूले गर्दाखेरि म्युजिक चाहिँ एकदमै कपिराइट चाहिँ एकदमै उयो रहेछ नि त। उहाँ अहिले गाउँदैछ नि जो चाहिँ, त्यो भाइ चाहिँ एकदमै मिठो गाउनु हुँदो रहेछ, भोइस पनि यति मजाको। नाम चाहिँ सोध्नु बिर्सेँ, पुलुदुङमा बस्नु हुँदो रहेछ है। कुनै समयमा उहाँको केही प्रोग्रामहरू भयो भने कुनै समयमा चाहिँ उहाँको भोइस मात्रै क्लिप उयो गरेर म हालिदिनेछु। अर्को भाइले पनि गाउनु भयो है, अर्को भाइको पनि भोइस चाहिँ राम्रो रहेछ है, तिनैजनाको भोइसहरू एकदमै राम्रो रहेछ र गाएर हामीलाई उयो गर्नुहुँदैछ। अन्त सबु यहाँ सबैजना प्रतिमा, अर्पणा है, हाम्रो समिता, भाइहरू, त्यहाँ अरू अरू साथीभाइहरू पनि पुरा नाच्दै इन्जोय गर्दै है। साथीहरूले खाँदै पनि छ बिचराहरू, अब खाएको थिएन अघि, हामी त खाँदै गर्दै थियो होइन। यस्तै प्रकारले खाँदै इन्जोय गर्दै गर्दैछ। खाना चाहिँ खाएको छैन होइन, खाना खाएको चाहिँ मैले खिच्नु अब उयो भएन है, मैले त्यो पाइनँ होला जस्तो लाग्दैछ, किन भन्दाखेरि त्यस्तै भयो अब हुन्छ नि, अब सक्ने सक्ने बेलामा हतार पनि होइन, अब ढिलो पनि भइसकेको थियो। अन्त मेडमहरू पनि आएर इन्जोय लिनुहुँदैछ होइन, अब यसरी नाचिरहेको छ सबैजना, नाचौँ न त, एउटा इन्जोय भनेको यो नाच्नु त फेरि शरीरको लागि एक्सर्साइज पनि हो, राम्रो पनि हो भन्दै हामी नाच्दैछौँ। अन्त परीले हँसाउँदैछ है, परीले पनि। अन्त यहाँ साथीहरू पनि नाच्दैछ होइन, हाम्रो प्रेमिकाहरू यहाँनिर अरू अरू साथीहरू पनि पुरै नाच्दैछ। अन्त नाच्दै इन्जोय गर्दै सबैले हेरेर बसिरहेको छ पुरा। त्यो दिन त आम्मामा यति मजाले नि अब नाचेको है, प्रतिमा पनि यति मजाले नाच्दैछ प्रतिमा बहिनी है।
र यति मजाले नाच्दैछ हाम्रो प्रेमिका साथी पनि, मजाले नाच्दै उफ्रिँदैछ। अब त्यसरी हेर्नु न, यति साह्रो चर्काएको जत्तिकै भइसक्यो हामीले त्यो जमिन कि, तर त्यो चर्केकै थियो, गरम रहेछ नि त, गरममा यस्तै हुन्छ होइन, गरममा। अन्त त्यसले गर्दा गरम ठाउँै रहेछ र हामीलाई नाचेकोले पनि गरम भएको हो। अन्त त्यस्तै अन्त मेडमहरू पनि नाच्नु थाल्नुभयो नि, मेडमलाई पनि नाच्नु न मेडम भनेर मेडमलाई, बबिता मेडमलाई नचाउनु थाल्यो है। नाच्नुहोस् न हौ मेडम, हामीसँग पनि एउटा इन्जोय, आज त हामी साथी साथीहरू नि भन्दै नचाउँदैछ होइन। र हाम्रो मेडम पनि एकदम है नाच्नु हुँदैछ, इन्जोय लिनुहुँदैछ, अब केटीहरूको खुसीको लागि पनि नाच्नु हुँदैछ। अन्तखेरि म त नाच्नु पनि त्यति आउँदैन है केटी हो, लु म नाचेँ भन्दै नाच्दै हँसाउनु हुँदैछ। यहाँ सबु साथीहरू पनि नाच्दैछ, हाम्रो जिनाहरू पनि, ऊ हाम्रो के अरे चाइनिका मेडम पनि नाच्नुहुँदैछ। गीत चाहिँ यति दामी गीत थियो कि अब के भन्नु र, यो गीत चाहिँ मैले अहिले युट्युबमा लाउनु पाएको भए तपाईँहरू पनि हेर्दै उफ्रिनुहुन्थ्यो होला सायद हो। यति मिठो गीत, तपाईँहरूले बुझिहाल्नुहोस् कस्तो खालको गीत थियो होला है। नेपाली गीत, हिन्दी गीत, इङ्ग्लिस गीत, के के गीत हो, सबमा नाच्दैछ। कविता माइजूहरू पनि नाच्दैछ, यहाँ अनु बहिनीहरू पनि नाच्दैछ हो। रमाइलो गर्दै आम्मामा, कस्तो मजा आउँदैछ। अब सबैले भिडियोहरू बनाउँदैछ, मैले पनि भिडियो बनाइरहेको छु होइन। होइन, भिडियो त बनाउनुपर्छ, यो त एकदम स्विट मेमोरिज हो। अब पछि को रहन्छ को रहँदैन त्यो थाहा छैन होइन। यो पछि हेर्दा यस्तो इन्जोय गरेको थिएछौँ, यस्तो थिएछौँ भन्ने क्या। तर बाँचिन्जेल भ्यालु हुँदैन, मरेपछि कस्तो भ्यालु हुन्छ है। यहाँ मेडमहरू लु नि त हामी पनि इन्जोय गर्दैनौँ है साथीभाइको छेउ, अब केटीहरूको छेउमा के हुन्छ, हामी पनि एउटा उयो नै हो होइन। अब अफिसमा अब सुपरभाइजर त भन्दै हँसाउँदै गर्दैछ। अन्त लास्टमा चाहिँ अब हामी फर्केको हो है, हामी फर्किँदैछौँ। प्रेमिकाले चाहिँ म्याडमको गिफ्ट, मायाको चिनो बोकिदिइरहेको छ होइन। अब गिफ्ट त के भन्नु र, मायाको चिनो हाम्रो होइन, फुलुदुङ जिपीबाट हेल्पर वर्करको तर्फबाट दिएको मायाको चिनोलाई बोकिदिइरहेछ। अन्त हामी चाहिँ अब घर फर्केकै, अब जाने भनेर उकालो आउँदैछौँ है। पेनी रोड रहेछ अलिकति र उकालो आउँदैछौँ, सबले बोकिदिइरहेछ फर्किनेहरू, उकालो आइरहेछौँ साथीभाइहरूलाई छोडेर। अब आएको माया लाग्यो सबैलाई, कति खटेको है, कति मजाले उयो अर्गनाइज गरेको थियो एकदम राम्रोसँगले भन्दैछौँ। गाउँघर कति राम्रो, कति तातो होइन भनेर भन्दैछु। अन्त मटरहरू फलेको त्यतातिर त कम्ती मजाको होइन भन्दै बाई।